चिया बगानहरूका 15% जमिन होटल व्यवसायको लागि प्रदान गरिने राज्य सरकारको निर्णय गलत रहेको दार्जिलिङ विधायक निरज जिम्बाले बताएका छन्। विधायक जिम्बा बुधबार मिरिकमा आयोजित ट्रान्सपोर्ट विभाग स्ट्यान्डिङ कमिटीको बैठकमा भाग लिन आएको समय सञ्चारकर्मीहरूसँग बोल्दै भने, स्टक होल्डर्सहरू छन्, ट्रेड युनियनहरू छन्, श्रमिकहरू छन्, व्यवस्था छ, तर कुनै सरसल्लाह नगरी राज्य सरकारले निर्णय गरेको छ। हामीले आधिकारिक विरोध जनाएका छौँ। जीटीएले गर्नुपर्थ्यो, जीटीए बोलेको छैन। तिनले राज्य सरकारको अचम्म तरिकाले निर्णय गरेको कुरामाथि खण्डन गर्दै पत्रकारहरूसँग यसरी आफ्नो मन्तव्य व्यक्त गरेका छन्।
ट्रान्सपोर्टको मेम्बर हो, as a member of the transport.
As a member हैसियतमा।
त्यो त कलकत्तामा पहिला नै मैले चेयरम्यानलाई लेखेर दिइसकेको छु र भए पनि अब ट्रान्सपोर्टको एउटा टुर थियो दार्जिलिङमा। दार्जिलिङमा अब हामीले टुर गरेर आज यहाँ एडमिनिस्ट्रेटिभ डिएमसँग मिटिङ छ। आज मसँग कालिम्पोङको विधायिका सरिता राई गुरुमा हुनुहुन्छ, डाक्टर रोहित शर्मा पनि आउनुभएको छ खरसाङबाट, दार्जिलिङबाट म स्वयं उपस्थित छु र यो सबै कुराहरू हामी राख्छौँ र कुन प्रकारले हाम्रो ड्राइभर दाजुभाइहरूलाई या मालिकवर्गहरूलाई यसको अलिकति निषेध पायो भने, अलिकति उयो कम्पन्सेसन भयो भने र सरकारले यो पक्षमा सोचिदिने भन्ने हामीले आवेदन पनि दिएको छ। एज बन्द भयो, अब धेरै इन्कन्भिनियन्सहरू पनि छ।
कतिवटा त गाडी नै बन्द भइरहेको छ नि।
आरटिओको अब दार्जिलिङबाट नभएर सिलगढीबाट पनि थुप्रै थुप्रैहरू छ। यो सबै हामी राख्छौँ। चेयरम्यान आउनु भएको छ।
अच्छा, समय समयमा नि अब गोर्खा विरोधी जुन बयानहरू आउने काम भइरहेको छ होइन, जस्ता केही दिन अघि तन्वी दासबाट जो आयो है, आइरहेको छ।
कसकोबाट? हजुर,
अनि एकजना तपाईँ विधायक भएको हैसियतमा, गोर्खाको एउटा प्रतिनिधि भएको हैसियतमा के भन्छ?
हेर्नुहोस्, तन्वी दास भनेको कोही न कोही हो। तन्वी दास चाहिँ उसको घरको मान्छे बाहेक अरू कसैले पनि चिन्दैन। र तन्वी दास जस्तो त्यो एउटा ननसेन्सिकल लेडी जसलाई इतिहासको कुनै ज्ञान छैन, आफ्नै जातिको ज्ञान छैन, अरू जातिको माथि इन्टरप्रेट गर्नु। हामी किन नितिन ब्रान्डी तन्वी दासलाई हिरो बनाउने, हिरोइन बनाउने है? यिनीहरूले भन्दा के हामीलाई प्रधानमन्त्री इन्दिरा गान्धी र मोरारजी देसाईले नेपाली भाषा विदेशी हो, यहाँको जनता विदेशी भन्दा त केही भएन। हामी अझै चम्केर गयौँ, हाम्रो भाषाले संविधानको आठौँ अनुसूचीमा मान्यता पायो। र तन्वी दास जस्तो एउटा फुच्चे त्यो टिभीमा बोल्नेहरूले भन्दैमा हामी टुरिज्म ग्रोथ भएर गयो। पहिला दार्जिलिङलाई कम्पिट नगर्नेले अहिले त लिड गरिसक्यो। र यस्तै कतिवटा अप्ठ्यारो नीतिहरूले गर्दा, उनीहरूको यस्तो निर्णयले गर्दाखेरि र यसमा पनि रिभ्यू हुनुपर्छ कि सुभाष घिसिङ मार्ग भएर त्यहाँ टोल ट्याक्स उठाउने कुनै औचित्य छैन। हिजो भर्खर विनय तामाङले उठाएको, फेरि आज अनित थापाले लाउँदैछ। त्यसमा उनीहरूको भित्रै विरोधाभासहरू भइराखेको छ। यसको हामी विरोध गर्छौँ। यो टोल ट्याक्सको एकखेप फेरि उहाँले रिभ्यू गर्नुपर्छ। यत्रो पैसा छ जिटिएमा, यत्रो पैसा छ, कहाँ लाँदैछ टोल ट्याक्स? त यिनीहरूले आफ्नो प्राइभेट लिमिटेड कम्पनी बनाएर, मैले आरटिआई गरेको छु, फेरि त्यही पुरानो कम्पनीलाई दियो भन्दैछ। र यिनीहरूले त्यो कम्पनी खोज्दै गयो भने यिनीहरू यो प्राइभेट लिमिटेड कम्पनी यिनीहरूकै उयो हुनसक्छ। र यिनीहरू त अब यही भयो नि, अब त्यो देखिरहनु भएको छ त। दिन बन्द गर्नु फेरि यो कुराहरूमा चाहिँ गोर्खाले पोलिटिकल मच्योरिटी गेन गर्नुपर्छ। कसैले हामीलाई विदेशी भन्दा हुने, हामी हुँदैनौँ नि त, हुँदैनौँ। अब भारतको संविधानले हामीलाई खाँटी गोर्खा बनाउँछ, यहाँनिर खाँटी गोर्खा होइन, भारतीय नागरिक बनाउँछ। र यस्तो विषयमा यो नन इस्युहरू हो। यहाँ पोलिटिकल टाइम पास गर्ने हामीले मुद्दाहरू पाएनौँ र यस्तो कुरालाई झिकेर हाम्रै सोसियल मिडियाले फैलाइराखेको छ। अरू त कहीँ पनि यो सुनिँदैन। हाम्रै मिडियाले अब टाइम पास गर्नुको लागि अब गोर्खाल्यान्डको नाममा अलिकति उयो सेन्टिमेन्टल उयो बढायो भने उसको ग्राफ बढ्ने, उसको फेस भ्यालु बढ्ने, त्यो कुराहरूले गर्दा यो कुनै सिरियस इस्यु होइन। भारतको संविधानले मलाई भारतीय नागरिक भनेको छ र त्योभन्दा ठुलो कुरो अरू कोही पनि होइन। तन्वी दास होस् या महुआ मोइत्रा होस्, चाहे जोसुकै होस्, उनीहरूले केही भन्दा हामीलाई केही असर पर्दैन, फरक पनि पर्नु हुँदैन।
यो विशेष गरेर फेरि आरटिओको कुरा गरौँ न होइन, कालिम्पोङ डिस्ट्रिक्ट बन्ने, त्यहाँ आरटिओ छैन अहिले पनि, त्यसको लागि के छ?
छ त्यही त, त्यसको लागि सरिता गुरुमा आउनु भएको छ, उहाँले आफ्नो पक्ष राख्नुहुन्छ। आज आरटिओ सेटअप हुनुपर्छ है। धेरै दार्जिलिङमा एउटा उयो हुँदा हुँदा पनि आज सिलगढीमा धेरै निर्भर गर्नु परिरहेको छ, कतिवटा डिपार्टमेन्ट्सहरू उडाएर लगिरहेको छ। यो सबै चर्चाको लागि आज यहाँ एडमिनिस्ट्रेटिभ मिटिङ हो। पोजमा 15% दिनु चाहिँ यो एकदमै दुर्भाग्यको कुरा हो। यसमा आपत्तिजनक कुराहरू छ, यसमा टेक्निकल लिगल इस्युजहरू छ र योभन्दा अगाडि चाहिँ हाम्रो कमान बस्तीको पर्जापट्टा जुन छ र प्रेजेन्ट होल्डिङमा जति पनि उनीहरूको स्टेक होल्डर्सहरू छ र जति पनि होल्डिङहरू छ त्यसलाई चाहिँ क्लियर गरेपछि चाहिँ मात्र योलाई अगाडि बढाउने र यसको विषयमा सांसदसँग पनि मेरो कुराकानी भएको छ र दिल्लीबाट साढे सायद चाँडोभन्दा चाँडो एउटा निर्णायक एउटा निर्णय आउँदैछ भन्ने यस्तो खबर पनि मैले चाल पाएको छु regarding tea garden and tea garden, अब टी गार्डनको विविध समस्याहरू लिएर, मिनिमम वेजेसदेखि लिएर यहाँको भूमिको समस्याहरू लिएर यो दिल्लीबाट एउटा राम्रो सकारात्मक कुराहरू आउँदैछ र यसको हामीले विरोध जनाइरहेको छौँ। आजै यसलाई स्टडी गरेर सांसदले एउटा प्रेस रिलिज पनि दिनुभएको छ र डिफ्रेन्ट स्टेक होल्डर्सलाई लिएर जति पनि अब अहिले त टी गार्डनको युनियनहरू एकदमै एक भएर एकदमै स्ट्रङ छ र यो सबै लिएर हामी हेर्छौँ र यसको इम्प्लिकेसन्सहरू अहिले अब अलिअलि टुप्पो टुप्पो हेरेर मात्र विरोध गर्नु मिल्दैन, तर विरोध चाहिँ छ। टेक्निकली हामीले विरोध जनाइसकेको छौँ र अब यसलाई औपचारिक ढङ्गमा सबैसँग बसेर, अब टी एक्सपर्ट्सहरू पनि छ, उनीहरूसँग बसेर यसको के हुन्छ निदो। जुन तपाईँहरूले अब सोधिरहनु भएको छ कि जुन 15% जमिन चाहिँ टी गार्डनको जति पनि मालिकवर्गले, स्टेट गभर्मेन्टले टी गार्डन ओनर्सलाई एउटा कमर्सियल युज, किनभने अब टी गार्डन यो चिया उद्योग त आजभन्दा धेरै वर्ष अगाडिदेखि नै धेरै सिक इन्डस्ट्री भएर डिक्लेयर भएको छ। तर अब कुन मापदण्डमा यसलाई सिक इन्डस्ट्री भन्दैछ, किनभने त्यो ट्रान्सपेरेन्सी छैन। मालिकवर्गले क्लियरली बताएको छैन कि इन्टरनेसनल मार्केटमा कसरी बिक्री हुँदैछ, कति प्रडक्सन भयो, कसरी जान्छ। यो अब कतिवटा गोप्य कुराहरू उनीहरूले राखेर यो बोनसहरू डिले गर्नु या हामीलाई मुनाफा भएको छैन, गभर्मेन्टको सब्सिडी लिनु, सहुलियत लिनु, यहाँको मिनिमम वेजेसहरूको पूर्ति नगर्नुको लागि यो नाना भाँतीको यो ढोङहरू रचाउँदैछ। तर राज्य सरकारले एउटा युनिल्याटरली यस्तो डिसिसन लिनु सुहाउँदैन। जति पनि स्टेक होल्डर्स छ पहाडमा भएको टी गार्डन, अब टी गार्डन भन्ने बित्तिकै हाम्रो यहाँको श्रमिकहरू, हाम्रो पुर्खाहरूले रोपेर बनाएको यो गार्डन हो र उनीहरूको पर्जापट्टाको सेटलमेन्ट नभइकन हतार हतार यहाँनिर ठुल्ठुलो कम्पनीहरूलाई उनीहरूले ठुल्ठुलो रिजोर्ट, होटेल्स, रेस्टुरेन्ट्स, अरू अरू दिनेछ।
विशेष गरेर अहिले अर्को विवाद पनि सुरु भएको छ नि, होइन? राज्य सरकारले अब ल टोल ट्याक्स, रोहिणी रोडको टोल ट्याक्सको कुरा छ।
राज्य सरकार त नि, यो जिटिए हो।
जिटिए।
राज्य सरकार, अब जिटिए भनेको राज्य सरकार।
एलएफले पनि विरोध गरिरहेको
हामी त विरोध गर्छौँ। आपा सुभाष घिसिङज्यूले यो जनहितको लागि, जनताको लागि खोलेको जग्गामा कहिले पनि हामीले त्यस्तो चन्दा उठाउने काम पनि गरेनौँ, टोल ट्याक्स उठाउने काम पनि गरेनौँ। यो 17 किलोमिटरको बाटोमा टोल ट्याक्स, अब हेर्नुहोस्, दार्जिलिङमा अहिले यो भन्दा अगाडि मैले टीको कुरा गरेँ। टी त एउटा सिक इन्डस्ट्री भयो। पहिला दार्जिलिङको इकोनोमी केमा निर्भर छ भन्दा हामीले थ्री टिज भन्थ्यौँ, टी, टुरिज्म एन्ड टिम्बर। अब टिम्बर पनि एउटा इन्भाइरोमेन्टल क्राइसिसले गर्दाखेरि त्यो पनि अब इकोनोमिक उयो भएन। र अब एउटै बाँचेको इन्डस्ट्री टी पनि अब सिक इन्डस्ट्री भयो, बोनस दिनु सकेको छैन, धेरै समस्याहरू छ। र एउटै इन्डस्ट्री बाँच्यो टुरिज्म। र यो टुरिज्म इन्डस्ट्रीमा पनि अब जब तपाईँले एउटा टोल लाउनुहुन्छ, होइन, गभर्मेन्टले बेसिक अमेनिटिजहरू त फुलफिल गर्नु सकेको छैन। दार्जिलिङमा करोड करोड रुपियाँ रेभेन्यूबाट जेनेरेट हुन्छ, एक्सचेकरलाई जान्छ, स्टेटको एक्सचेकरलाई। कन्भेन्सनल हिसाबमा पनि 20-25 करोड रुपियाँ जाँदैछ टुरिज्मबाट, 1000 करोड रुपियाँ उठाउँदैछ दार्जिलिङबाट। र यति एउटा सानो स्ट्रेच अफ रोडमा टोल लाउनु मिलेन, असुविधा भयो, जेनरल पब्लिकलाई पनि असुविधा भयो, टुरिस्टलाई पनि असुविधा भयो। टाइगर हिल जस्तो जग्गामा पनि यिनीहरूले टोल उठाउनु थाल्यो है। यस्तो जग्गातिर पनि टोल उठाउँदा पब्लिक इन्कन्भिनियन्स भयो, टुरिस्ट इन्कन्भिनियन्स, भोलि टुरिज्म फस्टिएर जाँदै।